समाचारपाटी.com, सूचना प्रवाहको बलियो आधार।
अचानक चिसो बतास बसको झ्यालबाट बिना कुनै सूचना प्रवेश गरे पश्चात मस्त निद्रामा मग्न युवती झल्यास्स बिउजिएर पछ्यौरीको खोजीमा आफूलाई तल्लीन गराउँदाको त्यो क्षण गजबको क्षण। द्रुत गतिमा गुडिरहेको बस रात छिप्पिँदै जाँदाको समय र समीपमा रहेकी एक सुन्दर युवती अनि सम्झनामा हराउँदै रात्रिकालीन यात्रा गरिरहेको म आफू आज पनि कल्पनाशील सागरमा डुबुल्की मारिरहेकै अवस्थामा ताजा रूपमा मानसपटलमा भेटिने त्यस रातका कैयौँ गतिविधिहरू, रमाइला गतिविधिहरू, जहाँ रमाइलो साँच्चै रमाइलो हुनुमा, गजब साँच्चै गजब हुनुमा अनि अविस्मरणीय साँच्चै अविस्मरणीय हुनुमा विशेष भूमिका खेलेकी पात्र हुन् उनै रात्रि बसकी युवती। नमस्ते। अघि भर्खरै मैले वाचन गरेको कविताको शीर्षक थियो रात्रि बसकी युवती, जुन कविता विक्रम सम्वत 2073 साल कार्तिक 6 गते शनिबारका दिन recentnepal.com प्रकाशित भएको थियो। मेरो नाम प्रकाश आचार्य, हाल हजुरहरू हेर्दै हुनुहुन्छ समाचारपार्टी.com।
नमस्कार। पोखरा मिडिया क्लबद्वारा सञ्चालित समाचारपार्टी.com को एउटा बिल्कुलै फरक धारको कार्यक्रम जम्का भेटमा यहाँहरूलाई स्वागत गर्छु। म नारायण भट्टराई। विगतका केही दिनदेखि हामी विशेष त कला, साहित्य र सङ्गीतको क्षेत्रमा लागिरहनुभएका ती हस्तीहरूसँगको कुराकानीलाई तपाईँ समक्ष जोड्दै आइरहेका छौँ र आजबाट अलिकति परिमार्जित रूपमा हामी अगाडि बढ्ने सोचिरहेका छौँ। अन्तिममा तपाईँलाई जानकारी गराउनेछु, प्रतिक्रियाको लागि हेरेर साथ दिनुहोला कार्यक्रम अवधिभर। आजको श्रृङ्खलामा मसँग पोखराबाट सङ्घर्ष गर्दै गर्नुभएका, कविताको क्षेत्रमा उहाँको कलम चलिरहेको छ निरन्तर र अन्य साहित्यिक रचनाहरू पनि गर्दै आउनुभएको छ। आज हामीसँग प्रकाश आचार्य हुनुहुन्छ। उहाँसँगको कुराकानीलाई तपाईँ समक्ष जोड्ने एउटा जमर्कोमा जुटिरहेका छौँ। आउनुहोस्, कुराकानीको क्रमलाई अगाडि बढाउँ। स्वागत छ यहाँलाई कार्यक्रममा।
हजुर, धन्यवाद।
यहाँको जन्म कहाँ र कहिले भयो अनि यहाँसम्म आउनुका सङ्घर्षहरू खुलाइदिनुहोस् न।
मेरो जन्म विक्रम सम्वत 2046 साल असार 9 गते कास्की जिल्ला गण्डकी अञ्चल निर्मल पोखरी गाविस वडा नम्बर 1 मा भएको हो। र मेरो शिक्षा एसएलसीसम्म मैले दिपेन्द्र प्रहरी आवासीय माध्यमिक विद्यालय बेलचौतारा तनहुँमा अध्ययन गरेँ। त्यस पश्चात मैले 10+2 मा साइन्स स्ट्रिमबाट SOS Hermann Gmeiner higher secondary school Gandaki पोखराबाट मेरो आफ्नो अध्ययन सकाएँ। र त्यसपछि म bachelor in environmental science Kathmandu युनिभर्सिटीबाट मेरो पढाइ मैले सकाएँ। र त्यस पश्चात म अब्रोड स्टडीको लागि मास्टर इन अप्लाइड इकोलोजीको लागि म नर्वेमा हेडमार्क युनिभर्सिटी अफ अप्लाइड साइन्सेस बाट मैले मास्टर्स डिग्री अप्लाइड इकोलोजीमा सकाएँ। र मेरो मास्टर्स डिग्री सकिएको धेरै समय भएको छैन र यतिखेर म यी फुर्सदका समयहरूलाई चाहिँ आफ्नो एउटा कला, जबकि म साहित्यिक रचनाहरू, विशेष गरी साहित्यिक रचनामा पनि कविता विधामा म तल्लीन हुन मन पराउँछु र यो समयलाई मैले कविताहरू कोरेर आफ्नो एउटा फुर्सदको समयलाई मैले अहिले व्यतीत गरिरहेको अवस्था छ।
बाल्यकालमा कस्तो स्वभावको हुनुहुन्थ्यो र कविता लेख्ने सोच कहाँबाट आयो?
खासमा भन्नुपर्दा चाहिँ के हो भनेदेखि म चाहिँ सानो उमेरबाट नै होस्टेल आवासीय बोर्डिङ भनौँ न आवासीय स्कुलमा चाहिँ म पढेको हुँ। म चाहिँ युकेजीबाट ग्रेड 10सम्म दिपेन्द्र प्रहरी आवासीय माध्यमिक विद्यालयमा म एउटा त्यहाँको छात्रावासमा म बसेर पढेँ। र चाहिँ त्यहाँ बस्दाखेरि के भयो भन्दाखेरि चाहिँ अब हामीलाई जति पनि त्यहाँ अतिरिक्त क्रियाकलापहरू प्रायः जसो शुक्रबार शुक्रबार गराइन्थ्यो, त्यसमा चाहिँ विशेष गरी एउटा भनौँ न साहित्यिक रचना सम्बन्धीका विभिन्न कार्यक्रमहरू, त्यसमा चाहिँ विशेष गरी कविता प्रतियोगिता, वक्तृत्व कला प्रतियोगिता, वाद विवाद प्रतियोगिता, यस्ता खालका चाहिँ प्रतियोगिताहरू पनि त्यहाँ स्कुलमा आयोजना हुने गर्थे। र त्यसको अलावा अरू खेलकुदका पनि क्रियाकलापहरू हुने गर्थे। तथापि म आफू चाहिँ साहित्यिक रचनाहरूमा नै बढी तल्लीन हुन चाहन्थेँ, मन पराउँथेँ। र त्यो वातावरण चाहिँ विशेष गरी म 6 कक्षाबाट माथि गइसकेपछि 6बाट 10 सम्मको अवस्थामा, 10 कक्षासम्म पढ्दाको अवस्थामा चाहिँ विशेष गरी हामीलाई चाहिँ पढाउने नेपाली गुरु आदरणीय गुरु राजन सिग्देल, उहाँको घर तनहुँ हो, तनहुँको गुरु हुनुहुन्छ। उहाँले चाहिँ एकदमै राम्रो तरिकाले कक्षामा चाहिँ छन्दका कविताहरू पनि वाचन गर्न लगाउने र विद्यार्थीहरूलाई कविताहरू कण्ठस्थ बनाएर लिएर आउनु भनेर भन्ने र भोलिपल्ट क्लासमा सोध्ने र त्यो किसिमको क्रियाकलापले चाहिँ बढी उत्प्रेरित गर्यो। र गुरुले के पनि भन्नुहुन्थ्यो भने अब हाम्रो ब्याचमा हामी एसएलसी दिने बेलामा चाहिँ करिब करिब हामी 35 जना विद्यार्थी थियौँ र त्यसमा चाहिँ गुरुले पहिला सिनियर दाईहरू जो हामीभन्दा अग्रज हाम्रो दाईहरू हुनुहुन्थ्यो, किन भन्दा त्यहाँ हामी पुरुष मात्रै अध्ययन गर्थ्यौँ, दिदीहरू थिएनन् र स्वयं हाम्रो कक्षामा पनि महिला साथीहरू हुनुहुन्थेन। अहिले त त्यहाँ महिलाको पनि पढाइ छ भन्ने सुनेको छु, तर हाम्रो चाहिँ नितान्त हामी पुरुषहरू मात्रै अध्ययन गर्थ्यौँ त्यो बेला। र त्यहाँ चाहिँ गुरुले के भन्नुहुन्थ्यो भने अब सिनियर दाईहरू चाहिँ राम्रो कविता लेख्ने, अब यो मतलब तर यो ब्याचमा चाहिँ अलिक कम कमै जस्तो देख्छु भनेर पनि भन्नुहुन्थ्यो। र हामीलाई चाहिँ त्यो भनिसकेपछि एक किसिमको उत्प्रेरणा चाहिँ के आउँथ्यो भने होइन हामी पनि लेख्न कोसिस गऱ्यो भने त सकिन्छ, नसकिने होइन, यसो लेख्नु पऱ्यो अब एउटा चाहिँ भन्ने किसिमले चाहिँ मनमा पलाउँथ्यो। र त्यो भइसकेपछि चाहिँ भनौँ न एकदमै चाहिँ लेख्न बस्ने एक किसिमको ऊर्जालाई आफैले ऊर्जा चाहिँ भनौँ निर्माण गरेर चाहिँ लेख्न म चाहिँ बहुत त्यसमा तल्लीन हुन्थेँ। र विशेष गरी यसमा उत्प्रेरणा चाहिँ मलाई स्कुल लेभलबाटै हो र त्यसमा पनि विशेष प्राइमेरी तह उत्तीर्ण गरिसकेपछि 6 कक्षाबाट माथि र विशेष गुरुले नै अब चाहिँ उत्प्रेरणा गराउनु भएको हो, नेपाली गुरुले नै भन्नुपर्छ। र अब लेख्ने बस्ने होइन, अब होस्टेलमा बस्दाखेरि अब तपाईँको पढ्ने समय हामीसँग अलि धेरै नै समय हामी पढ्थ्यौँ के अरे त्यहाँभित्र स्कुलमा। अनि त्यसमा चाहिँ हामी अब फुर्सद आफ्नो होमवर्कहरू भ्याएर अब लेख्नुपर्छ भन्ने किसिमले एउटा सोचका साथ लेख्न बसिन्थ्यो र त्यसरी सुरु भयो जस त्यो स्कुल लेभलबाटै हो मेरो।
जे के अरे स्कुल लाइफमा यो कविता वाचन गर्ने क्रममा, आफैले सिर्जना गरेर वाचन गर्ने क्रममा कहिल्यै त्यस्तो प्रथम द्वितीय यस्तो स्थान पाएको कुनै छ त्यस्तो प्रतियोगिताहरूमा?
छ, म चाहिँ मलाई के याद छ भने 8, 9 र 10मा यो 3 कक्षामा चाहिँ हामीलाई चाहिँ कविता प्रतियोगिता चाहिँ हरेक वर्ष असार 29 गते भानु जयन्तीको दिनमा कविता प्रतियोगिता हुन्थ्यो त्यो स्कुलमा, सायद अहिले पनि हुन्छ होला मेरो विचारमा होइन, त्यो क्यालेन्डरमा नै मेन्सन भएर आएको हुन्थ्यो। र म चाहिँ 8 र 9मा चाहिँ म तृतीय स्थान हासिल गरेको थिएँ र 10 कक्षामा चाहिँ मैले द्वितीय स्थान हासिल गरेको थिएँ। र मैले चाहिँ त्यो बेला अब गद्य कविता लेखिएको थियो, वाचन गरिएको थियो, त्यही नै हो खास।
यो यति बेलाको क्रममा यो कार्यक्रम हेर्दै गर्नुभएका दर्शकहरूलाई एउटा कविता सुनाइदिनुहोस् न, तपाईँद्वारै सिर्जित।
हुन्छ हस्, म हजुरलाई, हजुर लगायत यो युट्युब च्यानल हेरेर बस्नुभएका सम्पूर्ण आदरणीय दर्शक महानुभावहरूलाई विशेष गरी मैले कविता गद्य शैलीको कविताहरू लेख्छु र मेरो कविताहरू म आफूलाई चाहिँ कस्तो लाग्छ भने अलि सरल नै कविता हुन्छन् मेरा। कविताका जुन मापदण्डहरू, बिम्ब प्रतीकहरूलाई त मैले अत्याधिक नै प्रयोग गर्ने नरुचाउँछु र त्यसमा पनि अरू जुन किताबहरू बाहिर मार्केटमा देखेको हुन्छु कविताका किताबहरू, त्यसमा चाहिँ अलि बढी साहित्यिक जुन चाहिँ अब पाठकहरूलाई बुझ्न अलिक कठिन हुने खालको त्यस्तो देख्छु मैले। अलि नाम चलेका भनौँ न अलिकति अग्रज साहित्यकारहरू, साहित्यिक कविहरू, अग्रज कविहरूको त्यस्तो देख्छु। तर म आफू चाहिँ मेरा सरल नै लेख्न म रुचाउँछु, जबकि मेरो मान्यता के रहन्छ भने पाठकहरूले चाहिँ बुझ्नपर्छ कविता के गरी अलि बढी साहित्यिक लेखियो, बढी त्यो किसिमको भयो भने पनि पाठकहरूले कविताको चाहिँ सार बुझ्नु भएन भने पनि त्यसमा चाहिँ राम्रो हुँदैन जस्तो लाग्छ। किन भन्दाखेरि जुन चिज पढिन्छ त्यो चिजलाई चाहिँ पढिसकेपछि त्यो बुझ्न जरुरी छ जस्तो लाग्छ। त्यसले गर्दाखेरि म चाहिँ अलिकति सरल नै लेख्छु। र अलि पहिला म चाहिँ कोठामा बसिरहँदा बाहिरको अब जुन माहौल चाहिँ बर्सातको माहौल थियो, चैत्रमा एउटा खडेरी हुनपर्ने बेलामा बर्खा नै सुरु भएको जस्तो अनुभव गरेको थिएँ मैले। र चाहिँ मलाई मेरो मानसपटलमा चाहिँ कुराहरू खेल्यो झरी परिरहँदा यही 2073 सालमा, गते मैले बिर्सिएँ, चैत्र कति गते जस्तो पहिलो हप्तामै थियो जस्तो लाग्छ। अनि त्यसपछि मलाई एउटा कविता लेख्न मन लाग्यो मेरो मनमा कुराहरू खेलेपछि, र मैले एउटा कविता लेख्न बसेँ। र त्यो बेला मेरो कविताको शीर्षक रहन गयो झरी सामु बिन्ती पत्र। र यो कविता मैले विक्रम सम्वत 2073 साल चैत्र 19 गते शनिबारका दिन रातोपाटी.कममा पनि यो कविता प्रकाशित भएको छ। हजुरहरूले त्यसमा पनि हेर्न सक्नुहुन्छ। रातोपाटी.कमको साहित्य पार्टी स्तम्भमा यो कविता झरी सामु बिन्ती पत्र भन्ने कविता त्यहाँ मेरो फोटोसहित प्रकाशित भएको छ। हजुर दर्शक महानुभावहरूले त्यहाँ पनि पढ्न सक्नुहुन्छ। र म मेरो कविता सुरु गर्न चाहन्छु। मेरो कविताको शीर्षक छ झरी सामु बिन्ती पत्र। मुटु नै सिरिङ्ग हुने गरी चिसो सिरेटेको साथमा धुमिल धुमिल साँझमा कठ्याङ्ग्रिँदै बस्न पर्ने गरी बिन्ती छ बेग्र गतिमा नझरिदेऊ न यसरी ए झरी। आकाशको गर्जनले कान फुटाउला झैँ गरी मानव कि आजको साँझ साह्रै नै डरिएकी छेउ तिमी, विश्राम लिन्छौ कि भन्दै घडी हेर्दै घन्टाहरू गनिरहँदा आँखालाई नै थकाउने गरी बिन्ती छ निरन्तर निरन्तर नझरिदेऊ न यसरी ए झरी। हामी हिँड्ने सडक धुलाम्य नै थियो, तिम्रो आगमनसँग यसले आफ्नो स्वरूप परिवर्तन गरी हिलाम्यमा रूपान्तरण भइदिएको छ। आखिर पैदल हिँड्न हामीलाई साह्रै कष्टकर बनाउन अग्रसरता देखाउँदै हामीलाई कष्ट हुन्छ भन्ने बुझ्दा बुझ्दै नबुझे झैँ गरी बिन्ती छ परिवर्तित शैलीमा नझरिदेऊ न यसरी ए झरी।
हस्, धेरै धेरै धन्यवाद व्यक्त गर्न चाहन्छु। कस्तो अवस्थामा सिर्जना गर्नुहुन्छ कविता?
विशेष गरी म कस्तो लाग्छ भने कविता तपाईँको कविता म लेख्छु भनेर मतलब कुर्सीमा बसेर कापी र कलम लिएर मात्रै कविता फुर्दो रहेनछ। कविताको लागि एउटा चाहिँ कुनै एउटा भनौँ न, मैले अघि सुरुमा सुनाएको रात्रिबसकी युवती नामक कविता पनि म चाहिँ तपाईँको भनौँ न सुर्खेतबाट काठमाडौँ नाइट बसमा हिँड्दाखेरि चाहिँ मेरो आडामा एकजना, त्यो बेला म अविवाहित थिएँ, मेरो आडामा एकजना विवाहित, सम्भवतः उहाँ विवाहित हुनु जस्तो लाग्यो तर होइन, उहाँ एउटा युवती हुनुहुन्थ्यो। अनि त्यो बेलामा चाहिँ उहाँको जुन बेरुवा औँठी देखेँ मैले, त्यसपछि अरू चालचलन अनि उहाँ चाहिँ निदाएको अवस्था र त्यसपछि झ्यालबाट हावा छिरिसकेपछि उहाँ बिउजिनु भयो, चिसो हावाले उहाँलाई बिउजायो र त्यो कुराहरूलाई मैले मानसपटलमा खेलाइरहेको थिएँ। मलाई त्यो एउटा भनौँ न त्यो कुराहरू खेल्यो मलाई। र म चाहिँ पछि काठमाडौँ पुगिसकेपछि घरमा पुगेर त्यहाँबाट अब ती नै विषयवस्तुहरूलाई मैले आधार बनाएर मैले कवितामा उतारेँ। र यही झरी सामु बिन्ती पत्र पनि एउटा झरी परिरहेको मौसममा अब चैत मासा अब एकदमै बर्खा जस्तो झरी, बर्खाकै अनुभूति हुने गरी झरी परिरह्यो निरन्तर। र अब कुराहरू खेले, कान मैले अघि भने कान फुटाउला चाहिँ गरी नजर हेर्दैन यसरी झरी भने अब एकदमै डड्याङ डुडुङ होइन, गड्याङ गुडुङ गर्ने आकाश, त्यसपछि गएर चट्याङ पर्ने त्यो किसिमको माहौलले मलाई सिर्जना गरायो। म सिर्जना गर्नका निम्ति अभिप्रेरित भएँ त्यो किसिमको माहौलले। र विशेष गरी कविताहरू लेख्न म बस्छु, कविता लेख्छु नै भनेर त आउँदो रहेनछ, तर विशेष कुनै एउटा कालखण्डमा कुनै एउटा चाहिँ विशेष माहौल र विशेष परिस्थिति कहीँ कतै देखियो भने तिनी कुराहरूलाई चाहिँ आफूले मानसपटलमा राखेर तिनी कुराहरूलाई पछि आफू ती कुराहरूलाई चाहिँ आधार बनाएर कल्पना गर्ने, तिनी कुराहरूलाई विषयगत रूपमा नभए जहाँ आफूलाई चाहिँ विषयवस्तुमा कविता दिमागमा शब्दहरू खेल्छन् त्यहीँ नै लेख्ने। अब आजकल मोबाइलमा युनिकोडहरूबाट पनि लेख्न सजिलो छ, त्यो किसिमले चाहिँ लेख्ने विषयवस्तुबाट अब यसो हेरेर माहौल के गरी चाहिँ सिर्जना भयो भने चाहिँ लेख्ने, नभए पछि तिनी कुराहरूलाई चाहिँ आफ्नो फुर्सद हुँदा शब्दहरू बुन्ने त्यो खालको परिस्थिति छ मेरो विशेष।
परिवारमा को को हुनुहुन्छ?
हाल अहिले हामी परिवारमा चाहिँ बुवा, मम्मी, हजुरआमा अनि मेरो श्रीमती र म छौँ घरमा। हामी यहीँ पोखरा रामबजार कालिका चोकमा बस्छौँ र भाइ चाहिँ विदेशमा छ, पोर्चुगलमा छ भाइ।
र मेरो दिदी भिनाजु चाहिँ अमेरिकामा हुनुहुन्छ। हामी
माघी विवाह कि भागी विवाह?
मेरो माघी विवाह नै हो, माघी नै हो। एकदम घरबाट भनौँ न अब लमी लगाएर देखाएर जुन माघी विवाहको जुन एउटा प्रचलन छ हाम्रो नेपाली एउटा संस्कारमा, त्यही अनुसारले नै माघी विवाह नै भएको हो।
कतिजना केटीको छनौटमा पर्नु हो?
अब कसरी भन्ने है, अब छनौट भन्नाले एकिन त अब यस्तो हो, अब मनमा कसैले बुझेर मनमा छानेर उनीहरूले राखेको भए त खासै त्यो मैले जान्ने कुरा भएन। उनीहरूले त्यो जुन कुरा उनीहरूले बाहिर फ्ल्यास गरेनन् होइन। तर मलाई के लाग्छ भने अब अलिकता राम्रो अलि धेरैसम्म भनौँ न बोलेर अलि अब जुन एकअर्कामा कुराहरू साटासाट गर्नुपर्ने र एउटा जीवन यापन गर्नका निम्ति चाहिने आधारभूत कुराहरूमा कम्प्रोमाइज गरेर जाने किसिममा त मैले मेरी श्रीमतीसँग नै बढी विशेष उनीसँग कुरा भएको थियो र छनौट पनि अब उनी एउटा मात्रै थिइन् मेरो लागि छनौट गरे कि भन्ने महसुस गर्छु मैले चाहिँ विशेष गरी।
लमीले एकै ठाउँमा लगेर त्यो देखाउने क्रममा तपाईँलाई मन परेर विवाह भयो भनौँ।
त्यस्तै भन्नु पऱ्यो। अब कुरा त चलिरहेको थियो, अब तपाईँलाई थाहा छ हाम्रो अब माघी विवाहमा कस्तो खालको संस्कार हुन्छ होइन। विशेष अब कुराहरू आउने, अब आफ्नो आफन्ती होइन बाट चाहिँ कुराहरू आउँछ। त्यसमा हेर्दै जाँदाखेरि अब जोसँग कुरा मिल्छ उसैसँग नै दाम्पत्य जीवन बित्ने हो। त्यो क्रममा चाहिँ अब मेरो पनि त्यस्तै भयो। जे एउटा हाम्रो संस्कार हो, जे एउटा चाहिँ नियम प्रचलन हो, हामी नेपाली सोसाइटीमा जो किसिमको चलन छ माघी विवाह गर्नका निम्ति चाहिने कुराहरू, त्यही क्रममा अब लबी मेरो ठुलोबा पर्ने हुनुहुन्थ्यो, ठुलोबा भन्छु मैले उहाँलाई, उहाँले कुरा ल्याउनु भयो र त्यसपछि अब हामी बिचमा चाहिँ कुराकानी गर्ने माहौल मिलाइदिइसकेपछि एउटा निष्कर्षमा पुगियो र भयो भन्नु पऱ्यो।
त्यो लमीले देखाउन लैजाने क्रममा एउटा कोठामा केटा र केटीलाई छुट्टै बोल्न पठाउँछन् अरे नि, के बोल्दा रहेछन् त्यति बेला? तपाईँ के बोल्नुभयो?
होइन, खासै त्यो त अब के बोल्नुभयो भन्ने जुन क्वेसन गर्नुभयो त्यसमा चाहिँ अब यस्तो हो, अब होइन त्यसमा अब कस्तो भने अब जीवन होइन कसरी जाने, के गर्ने, कसरी हामीले एकअर्कालाई कम्प्रोमाइज गरेर अगाडि बढ्ने होइन। अब अहिलेको समय परिस्थिति अनुसार चाहिँ कसरी हामी होइन एकअर्काको मन जितेर एकअर्काप्रति आफू खुसी भएर कसरी चाहिँ एउटा अनन्तकालसम्म एउटा भनौँ न दीर्घकालीन जीवन कसरी बिताउन सकिन्छ, जुन एउटा जीवनका योजनाहरू होइन त्यो किसिमका, र एक्लै अब केही कुराहरू भनौँ न केही आफ्ना कुराहरू राख्ने, दुईजनाले एक आपसमा कुराहरू राख्ने, जबकि जिन्दगी अलिकति सहज तरिकाले बितोस् भन्ने खालको कुराहरू नै हो। खासै त्यस्तो अरू त खास केही होइन, अब विशेष तिनै कुराहरू हुने हो। सम्भवतः अरूको पनि त्यस्तै होला सायद।
विवाह अगाडि एक्लै बस्ने, एउटा कोठामा रजाइ गर्ने व्यक्ति विवाहको दिनबाट नै रुम सेयरिङ गर्दा अलिकति अप्ठ्यारो फिल भएन?
अब त्यो चाहिँ वास्तवमा अब के हो रहेछ भन्नुहुन्छ भने अब त्यो त अब त्यस्तो महसुस त के हदसम्म हुँदो रहेछ अब, किनभने अब आफू भनौँ न एउटा आफ्नो एउटा सिङ्गल तरिकाले आफ्नो तरिकाले होइन उठ्ने बस्ने पढ्ने होइन, अब टिभी हेर्ने अथवा अरू मोबाइल गीतहरू सुन्ने यता जे गरे पनि आफ्नो रुममा आफ्नो जुन किसिमको स्वतन्त्रता आफू एक्लै रहँदा हुन्थ्यो, त्यो स्वतन्त्रता त दुईजना भएपछि अभियसली त्यो त कोही कसैलाई नै सम्भव त नहोला जस्तो लाग्छ। मेरो मात्रै होइन, त्यो अरूलाई पनि त्यो कुरा हुन्छ, किनभने अब दुईजना भइसकेपछि होइन अब आफू भनौँ न अब एकअर्काप्रति अब भोलि अब कति कुराहरू मैले गरेको कुराहरू चाहिँ उनलाई मन नपर्न सक्ला होइन। अब हामीले अब भनौँ न अब मोबाइलमा गीतहरू सुन्दा पनि अब कोठामा चाहिँ बिना इयरफोन सुनिन्थ्यो भने अब भोलि इयरफोन लगाएर सुन्नु पनि अवस्था नै आउन सक्ने भयो होइन। त्यसले गर्दाखेरि चाहिँ अब अरू कुराहरू पनि भयो, जस्तै त्यो कुरा हुन्छ, त्यो त अब एउटा त्यसलाई त अस्वाभाविक नमानौँ। अब त्यो त जसको पनि त्यो हो। अब तपाईँको आफू एक्लै रहँदा र अब दुईजना रहने भने रहँदाको अब फरक त परिहाल्छ नि। अब तपाईँको आफ्नै तरिकाले जे गरिन्थ्यो अब भनौँ न जुन क्रियाकलापहरू आफ्नो तरिकाले कोठामा आफू एक्लै किसिमले त्यो किसिमको त हुँदैन।
हुन्छ, हामी अलिकति उत्तरार्धको क्षणतर्फ ढल्किँदैछौँ। केही 5-7वटा प्रश्नहरू संक्षिप्तमा। परिवारबाट कतिको साथ सपोर्ट पाउनुहुन्छ यसरी कविता लेखेर अगाडि बढिरहँदा? छोरो यस्तो भइदियो हुन्थ्यो, उस्तो भइदियो हुन्थ्यो भन्ने सोचाइ राख्ने बाबुआमाले कस्तो सपोर्ट गर्नुहुन्छ, कस्तो रूपले हेर्नुहुन्छ?
जे होस् सपोर्ट छ घरमा। अब मैले लेख्छु भने घरमा थाहा छ बुवा मम्मीलाई, मेरो घरमा बुवा मम्मी, हजुरआमा, मेरो श्रीमती होइन, भाइ सबैजनालाई थाहा छ होइन। अब यसमा चाहिँ सपोर्ट गर्नुहुन्छ, लेख्नुपर्छ अब राम्रो तरिकाले होइन, राम्रो एउटा कवि बन्नुपर्छ। अब आफ्नो भएको चाहिँ साहित्यिक जुन एउटा कला छ त्यसलाई चाहिँ प्रस्फुटन गर्नुपर्छ, लेखेरै अब सङ्ग्रहहरू निकालेर होइन अगाडि आउनुपर्छ। मान्छेले त्यो भयो भने मान्छेले चिन्छन्, आफ्नो कला पनि प्रस्फुटन गर्ने एउटा माध्यम हो त्यो भन्ने खालको एउटा उत्प्रेरणा दिनुहुन्छ, त्योमा सपोर्ट छ।
सम्झना छ त्यस्तो कुनै पल जहाँ तपाईँ जिन्दगीमा सबैभन्दा दुखी हुनुभएको छ?
जिन्दगीमा सबैभन्दा दुखी कुन बेला भइयो होला? म सम्भवतः जिन्दगीमा सबभन्दा दुखी सायद म त्यस्तो दुखी भनेर अब लाइफमा भनौँ न आजको मितिसम्म म उमेरले आज 27 वर्षमा छु म अहिले, त्यस्तो नै एकदमै दुःख भएको पीडा, अब सामान्य दुःख सुख त एउटा जीवनको एउटा संयोग हो होइन, तर सायद म सुरुमा युकेजी पढ्दाखेरि दिपेन्द्र प्रहरी आवासीय बोर्डिङमा चाहिँ म एकदम सानो भनौँ न, म नर्सरी कुमुदिनी होम्समा पढेँ, त्यसपछि म एलकेजी पढिनँ। अनि युकेजी चाहिँ त्यहाँ म सानो एकदमै सानो अवस्थामा म त्यहाँ होस्टेल पढ्न जाँदा चाहिँ अब एकदम मलाई त्यो बेला घर परिवारबाट अब भनौँ न छुट्टिएर बस्नु पर्दा होस्टेल सानो उमेरमा त्यो बेला अलिकति दुःखी भएको थिएँ म। तर अब एउटा पढाइको सिलसिलामा होइन अब बसियो, अरू साथीहरूलाई हेरेर फेरि चित्त नि बुझाइयो, बुझाउनु त पछि होइन, अब सानै थिएँ त्यो बेला अलि बढी पीडा भएको थियो।
तपाईँको जिन्दगीमा सबैभन्दा खुसीको क्षण?
अब मेरो जिन्दगीमा सबैभन्दा खुसीको क्षण, अब त्यस्तो खुसी एकदमै प्रफुल्लित हुने, एकदम यथेष्ट खुसी पाउने भन्ने खालको त त्यस्तो त खासै नै ठुलो खुसीको क्षण त छैन होइन। अब तैपनि जिन्दगीमा भएका जति पनि भएका छन् खुसीहरू, ती खुसी मध्येमा खुसी म कुन बेला भएँ भनेदेखि मेरो ब्याचलर्स लेभलको पढाइ सकिँदा, जब मेरो ब्याचलर्स लेभल केयुबाट चाहिँ म 4 इयर्स 8 सेमेस्टर 8वटा सेमेस्टरको रिजल्ट चाहिँ मैले थाहा पाएँ। जब म उत्तीर्ण भएँ भनेपछि कमसेकम एउटा पढाइको फर्मल एजुकेसनमा चाहिँ ब्याचलर्स डिग्री चाहिँ पास गरेँ। अब एउटा मार्गचित्र कोर्नका निम्ति सजिलो भयो यो डिग्रीलाई साथ लिएर भनेपछि त्यो बेला खुसी भएको थिएँ। नत्र अरू विशेष त्यस्तो त खास खुसी दुखी त अब भइहालिन्छ, तर विशेष खुसी चाहिँ अब जब मैले एउटा पढाइ उत्तीर्ण गरेँ, एउटा ब्याचलर्स लेभलको पढाइ, त्यो बेला चाहिँ म खुसी भएको थिएँ भन्नुपर्छ।
प्रेरणाको व्यक्ति?
मेरो जीवनमा प्रेरणाको व्यक्ति अब कसरी भन्ने, मेरो यस्तो छ, प्रेरणाको व्यक्ति चाहिँ एकजना नै भन्ने त छैन होइन, तर मलाई प्रेरणाको व्यक्ति चाहिँ मैले कसलाई मान्छु भने मेरो स्कुल लेभलमा म पढ्दाखेरि चाहिँ त्यहाँ मलाई अध्ययन गराउने मेरा गुरुहरू नै भन्छु मैले विशेष त्यहाँ, किन भन्दा मेरो एउटा भनौँ न पढाइ र एउटा जीवनको खुड्किलो पार गर्नका निम्ति सहयोग पुर्याउने जुन विद्यालयमा म अध्ययन गरेँ होइन, त्यहाँ मलाई अध्ययन गराउनु हुने विशेष गरी सेकेन्डरी लेभलका चाहिँ मेरा गुरुहरू सबैजनालाई मैले प्रेरणाको रूपमा लिन्छु मैले खास विशेष।
कसलाई सम्झिनु भएको छ यति बेला?
अहिले यति बेला मैले खासै भन्ने नै कसैलाई पनि सम्झेको छैन।
हुन्छ, हामी अन्तिममा छौँ। यतिन्जेलसम्मको कुराकानीमा मैले सोध्न छुटाएका र तपाईँलाई भन्न परेका, भन्न मन लागेका कुराहरू केही छन् भने त्यस्तो केही संक्षिप्तमा राखिदिनुहोस् न।
अब यस्तो छ हजुर, अब तपाईँहरूले यो जुन समाचारपार्टी.कममा मलाई एउटा बोल्ने मौका दिनुभयो र यसरी युट्युब च्यानलबाट प्रसारण हुने जुन एउटा मिडियाको सवालमा म पहिलोचोटि अन्तर्वार्ता दिँदैछु मेरो जिन्दगीमा, यो पनि मेरो लागि एउटा खुसीकै क्षण भन्नुपर्छ। यो जुन हजुरले भन्नुभयो नि, अब जस्तै म भोलि कहीँ कतै गएर सोधेँ मलाई कसैले खुसीको क्षण के हो भन्यो भने अब सम्भवतः एन्सर यो पनि हुन सक्ला, इनकेस अरू केही खुसीको पल भेटिएन भने, योभन्दा खुसीको पल भेटियो भने त अरू नै कुनै होला, तर यो पनि मेरो लागि एउटा खुसीकै क्षण भएको छ आज होइन।
र चाहिँ अब जुन एउटा मौका दिनुभयो, मेरो आफ्नो चाहिँ एउटा जुन रचनाहरू, साहित्यिक रचनाहरू म लेख्नका निम्ति बढी कोसिस गर्छु। म एउटा अहिले एउटा सङ्ग्रह पनि मैले प्रकाशित गरेको छैन। अब सङ्ग्रह प्रकाशित गर्ने म एउटा विचारमा छु, सोचाइमा छु र त्यो किसिमको एउटा कविताहरू, अलि स्तरीय कविताहरू चाहिँ लेखेर सङ्ग्रह प्रकाशित गरेर पाठकहरूमा जानुपर्छ भन्ने किसिमको चाहिँ एउटा अभिरुचिका साथ हिँडेको छु म। र चाहिँ मेरो आफ्नो एउटा जुन कला गलालाई चाहिँ हजुरहरूले एउटा समाचारपार्टी.com हजुरको जुन एउटा मिडियाको क्षेत्रबाट चाहिँ मलाई जुन किसिमको चाहिँ एउटा चान्स दिनुभयो नि, त्यो चान्सलाई चाहिँ मैले एकदमै आफूलाई चाहिँ त्यसलाई अहो भनौँ, त्यसलाई एकदम अहो भाग्यको रूपमा चाहिँ मैले त्यसलाई लिएको छु र चाहिँ म आफूलाई चाहिँ एकदम गौरवान्वित महसुस गरेको छु। हजुरहरूको मिडियामा आएर एउटा इन्टरभ्यू दिन पाएँ र मेरा दर्शकहरू माझमा मेरो आफ्ना कुराहरू चाहिँ राख्न पाएँ होइन, र मेरो आफ्ना जीवनका अनुभूतिहरू र मेरा साहित्यिक रचनाका क्षणहरू र मेरा आफ्ना साहित्यिक रचनाहरू स्वयं पनि मैले बताउन पाएको छु। र चाहिँ त्यसको लागि चाहिँ हजुरहरूलाई मैले विशेष धन्यवाद दिन चाहन्छु। हजुरहरू चाहिँ एकदम धन्यवादको पात्र हुनुहुन्छ हजुरहरू सबैजना, यस मिडियाका हजुर साथीहरू, सबै टिम मेम्बरहरू र हजुरहरूको यस समाचारपार्टी.com र यस पोखरा मिडिया क्लब लगायत हजुरहरूको लिङ्कअपमा हुनुभएका सम्पूर्ण मिडियाकर्मीहरू, तपाईँहरूलाई चाहिँ मेरो व्यक्तिगत तर्फबाट चाहिँ म उत्तरोत्तर प्रगतिको हार्दिक मङ्गलमय शुभकामना व्यक्त गर्न चाहन्छु।
जाँदा जाँदै एउटा कविता बोनसमा।
हुन्छ, हस्, म एउटा कविता वाचन गर्दछु। र मैले एउटा कविता विक्रमसम्म 2073 साल चैत्र 12 गते प्रकाशित भएको थियो। यो कविता हजुर दर्शकहरूले यो हेर्न सक्नुहुनेछ। उज्यालो अनलाइन.कममा यो कविता प्रकाशित भएको थियो र यो कविताको शीर्षक छ साँझ पखकी नतर्की र मेरो कविता म वाचन गर्न चाहन्छु। इन्द्रेणीका रङ्गहरू मिसिएको रङ्गीन केश पालेकी, तारामण्डलमा ताराहरू चम्केसरी चमक्क चम्किने भेष पहिरिएकी, मौसम खुल्दा मुसुक्क मुस्कुराउने हिमाल झैँ दन्तलर खोलेर हाँसेकी, हिउँ पर्दाको बखत यत्र तत्र हिउँनै हिउँले जमिनलाई पोतेसरी मुलायम ओठलाई लपक्कै लिपस्टिकले पोतेकी, झिलिमिली झिलिमिली साँझमा बुलन्द सङ्गीतको माधुर्यतामा नृत्य प्रस्तुत गर्न लालायित भएकी साँझ पखकी नतर्की। रविले प्रकाश धरतीमा छताछुल्ल पोखे झैँ आफ्नो कलकलाउँदो वैश पोख्नलाई रुचाउने, पसलेले आफ्ना ग्राहक सामु सामग्री जोखे झैँ आफ्नो यौवनको आयतन जोख्नलाई रुचाउने, आफ्नो लचकदार कम्मर सय ठाउँ भाँच्नलाई रुचाउने, सोमरस लिँदै केश फिजाउँदै ज्यान फालेर नाच्नलाई रुचाउने, झिलिमिली झिलिमिली साँझमा बुलन्द सङ्गीतको माधुर्यतामा नृत्य प्रस्तुत गर्न लालायित भएकी साँझ पखकी नतर्की। धुम्रपान मदिरापानसँगको मित्रताले झुम्म परिरहेका दर्शकका माझमा आकाशको टहटह जुन धरतीका भिन्न प्रकृतिका दियालोद्वारा जाज्वल्यमान आजको यो साँझमा हर्षविभोर भई उमङ्गका साथ कम्मर मर्काउँदै पाउजु बजाउँदै घरिघरि चर्को आवाज निकाल्दै उफ्री उफ्री नाच्नलाई अभिरुचि देखाउने, झिलिमिली झिलिमिली साँझमा बुलन्द सङ्गीतको माधुर्यतामा नृत्य प्रस्तुत गर्न लालायित भएकी साँझ पखकी नतर्की। हस्, धन्यवाद।
हवस् त मित्र, आजको लागि यति नै गर्छौँ। कार्यक्रम जम्का भेटमा आज अलिकति सङ्गीत क्षेत्रबाट अलिक पर रहेर आज कला र साहित्यको क्षेत्रलाई उठान गर्ने जमर्को गऱ्यौँ। पोखराबाट सङ्घर्ष गर्दै गर्नुभएका प्रकाश आचार्यसँगको कुराकानी तपाईँलाई कस्तो लाग्यो? उहाँका कविताहरू र उहाँको वास्तविक जीवनमा केही जिज्ञासा छ, केही प्रतिक्रिया छ भने तलको कमेन्ट बक्समा उल्लेख गरिदिनुहोला। र समाचारपार्टी.कमले उत्पादन गरेको कार्यक्रम जम्का भेटको विषयमा पनि तपाईँलाई केही जिज्ञासा, खुल्दुली या प्रतिक्रिया छ भने तलको कमेन्ट बक्समा अवश्य कमेन्ट गरिदिनु होला। त्यस्तै मन परेको भिडियो लाइक गर्न नबिर्सिनु होला। मन परेको भिडियो आफूले एक्लै हेर्ने होइन, साथीहरू, इष्टमित्र, आफन्तजनलाई पनि सेयर गरिदिनु होला र हामीलाई सब्सक्राइब गरेर हामीसँग सदैव जोडिरहनुहोला, यो आग्रह गर्न चाहे। हेरेर साथ दिनुहुने तपाईँलाई धन्यवाद। आजका हाम्रा अतिथि प्रकाश आचार्यप्रति पनि आभारका शब्दहरू बोल्छु, धेरै धेरै धन्यवाद। क्यामेरामा रोबर्ट घिमिरेलाई आभारका शब्दहरू बोल्छु, धन्यवाद। र आजको यो जम्का भेटको बसाइबाट नारायण भट्टराई छुटिने अनुमति चाहन्छु। तपाईँको बाँकी पल शुभ अनि सुखद बितोस्। नमस्कार।